So welcome you all in Hera Nipse. Let's get started. हाम्रो यो के छ त अब मार्केटको, मैले सबै लाइनिङहरू सब कुराहरू एकदम क्लिन गरेको छु चार्टलाई हैन, ताकि हामी फेरि के गर्न सकौँ त, डिस्कस गर्न सकौँ प्योरली हैन त। अब हामीले यहाँ हेर्नुपर्ने कुराहरू के के छ त, पछाडि हेर्नुपर्ने कुरा केही छ हैन। हामी ओभरअल डिस्कस गरिरहेको छौँ, वेबमा छौँ हैन, अनि अहिले हामी त्यही वेबको एउटा कन्सल्टेट फेजमा छौँ। यो वेब हैन, this web. Okay, so अहिलेको लागि हामी आजको नियरेस्ट मार्केटमा जाऊँ, पछाडितिर हामीले अहिले डिस्कस गर्नु पर्दैन, मन्थली क्लोजरमा भने हामी डिस्कस गरौँला है त। अहिलेलाई अब हामीले ओभरअल के थियो फेरि पनि म एकचोटि रिक्याप गर्छु। हाम्रो मन्थली एफभिजीमा छौँ अनि हामीले स्ट्रङ मिड सेक्सनलाई ब्रेक गरिसकेको छौँ। मोस्ट लाइकली यो हाम्रो एफभिजी त्यस्तो युजफुल एफभिजी नहोला जस्तो छाटकाट अहिलेसम्म के गरेको छ त देखिएको छ। नहोला भन्न मिल्दैन किनभने राम्रो एफभिजी भइसक्यो यहीँबाट होइन, योबाट एफभिजी स्टार्ट भयो, फर्स्ट ट्याप गरिसक्यो मार्केटले, ओभरअल हामीलाई डिसेन्ट सेल पनि दिइसक्यो हो, प्लस हामीले डिसेन्ट बाई पनि अब हुन्छ नि, एउटा डिसेन्ट मार्केट प्ले भएको थियो यहाँ अप एन्ड डाउन। सो यसले एउटा हर्डल गर्यो, सेकेन्ड थर्ड अटेम्पमा चाहिँ, थर्ड अटेम्प भन्दा पनि प्रपर सेकेन्ड अटेम्प हो, सेकेन्ड अटेम्पमै यसले के गर्न खोजिरहेको छ त भन्दा एफभिजीलाई ब्रेक गर्न खोजिरहेको छ। जस बुझ्नको लागि कि हामी अहिले केमा छौँ, वान मन्थको लाइक फेयर भ्यालु ग्यापभित्र छौँ है त। अनि अरू कुरा केही छ हामीले यसमा यस्तो हेर्नुपर्ने केही पनि छैन होइन, किनभने यो म्यासिभ यसलाई अर्डर ब्लक हामी लिँदैनौँ, किनभने एक हिसाबले भन्छ नि त एउटा सेल अफ आउनुभन्दा अगाडिको क्यान्डललाई अर्डर ब्लक मार्क गर्ने सिस्टम छ, तर हामीले यसलाई अर्डर ब्लक लिँदैनौँ किनभने हामीलाई त्यस्तो सेल एकुमुलेट गरेको छैन मार्केटमा हुन्छ नि। जस्तो खालको यो क्यान्डल फर्मेसन भएको हो त्यस्तो खालको हेभी सेल भएको भए बल्ल यो एउटा डिसेन्ट हामीलाई के हुन सक्थ्यो, अर्डर ब्लक हुन सक्थ्यो। तर यो अहिलेलाई हाम्रो यो के हो, यी सबै अर्डर ब्लक्सहरू होइनन् है। सो यो हामी ओबीको चाहिँ मार्क गर्नु सकिएला। यस्तो हो कि अर्डर ब्लक भनेको जस्तो डिसेन्ट क्यान्डल थियो नि त्यस्तै डिसेन्ट सेल अफ भएको छ नि त हो। यो यसले इन्डिकेट गर्छ कि हाम्रो यो के हो त, अर्डर ब्लक हो। अब यहाँ एउटा कुरा हेर्नु पर्दाखेरि यो रेन्ज र यो अर्डर ब्लक छ नि हाई, हामी के गरिरहेको छौँ, यो अर्डर ब्लकको रेन्जमा छौँ कि होइन। अब यसको पनि यदि हामीले मिड र ऊ छुट्याउने हो भने सेल अर्डर ब्लक भएको भएर हामी के छौँ, यसको मिड रेन्जमा नै खेलिरहेछौँ। हेर्नु त, देख्नुभयो, यसको मिड रेन्जमै खेलिरहेछौँ। हामीले वान टाइम अटेम्प गऱ्यौँ, तर यो हामीले अर्डर ब्लक ब्रेक गरेको होइन कि यो अर्डर ब्लकमा भएको लिक्विडिटीलाई चाहिँ स्विप गरेको होइन। सेकेन्ड टाइमबाट यो अटेम्प भनेको हाम्रो ब्रेकिङ अटेम्प थियो, बट हाम्रो प्रिभियस नै यो स्विपको हाईलाई नै के गर्न सकिएन त, हामीले ब्रेक गर्न सकिएन। सो त्यसरी नै हामी फेरि रिटर्न हामी फेयर भ्याल्युको लोवर रेन्जमा के गरिरहेछौँ, ट्रेड गरिरहेको छौँ या मार्केट चलिरहेको छ होइन करेन्टली। सो यही अहिलेको सिनेरियो छ। हामी यो मार्कआउट गर्नु पर्दैन, ओभरअल हामीलाई कन्टेक्स्ट थाहा भयो हुन्छ, त्यही भएर नि हामीले बुझ्न सक्छौँ नि त अब मार्केटमा किन यस्तो चपिनेस आयो त। मन्थली टाइम फ्रेम हो, सानो टाइम फ्रेम होइन, र सानो हुन्छ नि सानोतिनो अर्डर ब्लक पनि होइन, ठुलो अर्डर ब्लक हो। यसले म्यासिभ सेल जेनेरेट गरेको छ होइन। अब सिमिलरली यतापट्टिको हामीले ओबी लिन पनि मिल्यो, जहाँबाट चाहिँ हाम्रो सेल आएको थियो, प्लस थ्री पिन फर्मेसन पनि थियो। अब यो हुन्छ नि, अब म आज तपाईँलाई अझ अर्को एउटा इन्फर्मेसन पनि सेयर गर्छु, why this OB is like top notch. यो ओबी किन टप नच हो त, किन भन्दाखेरि प्रपर स्विङ लो बनेर आएको ओबी हो। र यसको पनि मिड रेन्ज र हामीले छुट्याउने हो भने यसको मिड रेन्ज छुट्याउन, मार्केटले mid range tap reject, first order ब्लकभित्र छिर्यो reject, first mid range tap गर्यो रिजेक्ट होइन। अनि त्यसपछि लाएर मार्केटमा जब एउटा स्ट्रङ रिजेक्सन आयो नि, यो रिजेक्सन आयो, अलिकति सेल अफ भयो, त्यहाँदेखि अगेन हुन्छ नि, यसको पुसभन्दा यसको पुस हायर थियो र त्यसरी नै यसको यो बियरिसभन्दा यो बियरिस के भयो, हायर भयो। यहाँ के हेर्न मिल्यो, के बुझ्न मिल्यो भने यो स्विङ ट्रे हाम्रो के भयो, यो स्विङ पोइन्ट हाम्रो यो जुन स्विङ पोइन्ट छ हैन, यो स्विङ पोइन्ट हाम्रो के भयो, एकदमै स्ट्रङ्गर भयो हैन। प्लस अब यो के भयो हाम्रो अर्डर। अब हामीले यति रेन्जमा हामीले लेभलहरू कुन भयो, यो मेन लेभल भयो। अब अहिले हामीले अघि यो अर्डर ब्लकमा गरेको थियौँ, यो कन्टिन्युसन अर्डर ब्लक हो, यानि कि यसको सपोर्टिभ अर्डर ब्लक। स्टिल यो स्ट्रङ्गर हुन्छ किनभने यो अर्डर ब्लकमा रियल मुभ इन भएको छ। यो अर्डर ब्लकले डिसिजन दिएको हो, यो अर्डर ब्लकले मुभ गरे हो। सो त्यही भएर हामी के गर्यौँ, मार्केट यही अर्डर ब्लकको मिड रेन्जमा माथि क्लोज गरे तापनि हामी के गर्यौँ, यही अर्डर ब्लकको मुभिङ हामीलाई मुभ लिएर आएको अर्डर ब्लक छ एमओबी होइन। अरू यो चाहिँ हो हाम्रो लाइक बियरिस ओबी भन्छ नि, बियरिस मेन बियरिस ओबी यो भयो, किनभने हाम्रो ओभरअल सेल स्टार्ट भएको यो पोइन्टबाट हो र सेल सुरु गराएको अर्डर ब्लक यो भयो होइन। यदि अब त हजुरहरूले माथि मार्क गर्नुहुन्छ यसरी, यो जुन क्यान्डलबाट रिजेक्ट भएर मार्केट फल भएको थियो यो क्यान्डललाई मार्क गर्नुहुन्छ भने यसलाई एज अ रेसिस्टेन्सको रूपमा चाहिँ लिन मिल्छ, अर्डर ब्लक चाहिँ होइन है। मैले अर्डर ब्लक जहिले नै लिने भनेको त्योभन्दा सेल जेनेरेट हुनुभन्दा अगाडिको प्रिभियस ग्रिन क्यान्डल हुनुपर्छ। यदि बियरिस हो भने रेड क्यान्डल हुनुपर्छ, यदि बुलिस हो भने है। सो टेक्निकल्ली हामी के छौँ यो रेन्ज। अनि कस्तो हुन्छ भने यो रेन्जमा ट्याक्क ट्याक्क हेर्नु न, एउटा टिप टिप कस्तो डिसेन्ट फलो गरे जस्तो लाग्छ नि त हामीलाई, र हामी यो रेन्जमा र यो रेन्जमा झुक्किन्छौँ क्या। अब यस्तो केसमा किन झुक्किन्छौँ त भन्दाखेरि अब हामी मार्केटले सपोज यो विक यो रेन्जको कुरा गर्दैछु है मैले, हामी यसरी क्लोजिङ दिएको भए क्यान्डल यो विक भयो, यो क्लोजिङ दिएको भए हामी होइन डाइरेक्टली के सोचिन्थ्यो भने ल मार्केट अब रिजेक्ट भन्दा पनि अब के हुन्छ यहाँबाट मार्केटमा अब रिजेक्सन आउनु लाग्यो या केही आउनु लाग्यो भनेर हामी एउटा होप राखिन्छ, किनभने हामीलाई थाहा छ नि त यो स्ट्रङ रेसिस्टेन्स लेभल हो भनेर। तर हामी यति बुझ्दैनौँ कि हाम्रो स्ट्रङ रेसिस्टेन्स लेभलको जुन यो जुन मेन हाम्रो काम गर्ने जुन छ त्यो एक्चुअली के भइसक्यो भन्दाखेरि एक्चुअली त्यो के भन्छ त्यसलाई ब्रिच होइन, या अब त्योलाई मार्केटले के गरिसक्यो, ब्रेक गरिसक्यो कि हामीलाई थाहा हुँदैन अनि यस्तो देखिन्छ नि त। अब हामीले एक्सपेक्टेसन के राखिन्छ, अब यहाँबाट एउटा सेल अफ एक्सपेक्टेसन राखिन्छ यस्तो खालको, तर यस्तो खालको सेल अफ नआइकन होइन के भयो फेरि यो यस्तो खालको सेल अफ नआइकन मार्केट यसरी गइदिन्छ कि, अनि के भन्छ अनि हामी अब फेक हुन्छ नि अब एक हिसाबले, अनि फेरि यसरी ब्रेक गरिसकेपछि नि फेक ब्रेकआउट भन्ने कन्सेप्टमा बसिन्छ र मार्केट फेरि रिजेक्ट गरेर तल आउँछ भन्ने एक्सपेक्टेसन हुन्छ होइन। यदि होल्ड गऱ्यो भने बल्ल अनि यही मार्केट कन्टिन्यू भएछ भन्नेतिर माइन्डसेट जान्छ। तर हामीले मेन रिजन हेर्दैनौँ कि मार्केट के थियो, यो रेन्जलाई मार्केटले के गर्यो, ब्रेक गरेर क्लोजिङ गरिसक्यो हो। जुन हाम्रो लास्ट क्यान्डल थियो बाइङको, त्यो क्यान्डललाई मार्केटले ब्रेक गरेर क्लोज गरिसक्यो। अब मार्केट के छ, यो हाई उडाउनु उसको ग्यारेन्टिड कन्फर्म हो, किनभने यो रेसिस्टेन्स लेभल होइन क्या यो, यदि यो अर्डर ब्लक हजुरको रेसिस्टेन्स हो, स्टिल मार्केट के गरिरहेको त्यही रेन्जमा छ। अहिलेलाई हामीलाई के लाग्छ त भन्दाखेरि माथिको यो क्यान्डललाई मार्क गरिराखेको छौँ भने होइन, यो हामीलाई के लाग्छ ल होइन कस्तो मजाले ट्याप ट्याप गर्यो, ट्याप ट्याप गर्यो, वर्क गरे नगरे होइन होइन, तर ट्रु हामीलाई के हुन्छ जोन थाहा हुँदैन कि ट्रु जोन यो हो। हामी त यसको मिड सेसनभन्दा माथि सेलिङ सेसनमा आयौँ, सेलिङ सेसनमा आयौँ अनि सेल अफ भयौँ होइन। यसको अझै अब यो माथिकोलाई हटाएर म फेरि पनि मार्क गर्छु एकचोटि, अनि हाम्रो ओभरअल विकली एनालाइसिसतिर जाउँला है। ल यहाँ त मिड सेसन क्रस भयो, मिड सेसन क्रस भयो, अनि के हो? पिडी हो के हो? यहाँभन्दा माथि पाउनु यदि मार्केट बियरिस छ, हजुरहरूलाई बियरिस कन्फर्मेसन छ र करेक्ट जोन तपाईँलाई फिगर आउट छ भने योभन्दा माथि आउनु भनेको ठोक बाई ठोक सेल ठोक हो कि। यो लाइन ब्रेक गर्नु हुँदैन। यदि ब्रेक गरिसक्यो होइन, ओभरअल हामी सेलै छौँ भने पनि होइन, माथिको के हुन्छ, यो हाई प्रोटेक्टेड हाई हुन्छ अनि मार्केटमा सर यहाँबाट सेल लिएर होइन, फर इक्जाम्पल यो रेन्जमा तपाईँले मिडमा ट्याक्कै लिनुभयो भने पनि तपाईँको स्टप लस यहाँ बसेर अनि त्यही 1:2 रिस्क रिवार्ड रेसियो या अरू फर्दर अपसम्म यसरी हामीले टार्गेट गर्न पाइन्छ। र मैले मार्केट झर्नुपर्छ, मार्केट झर्छ भन्नुको रिजनिङ बिहाइन्ड के हो? सिम्पल सेटअप हो। र यो म्यासिभ जुन छ नि, यो म्यासिभ यहाँबाटको सेल अफ अघि यदि इनकेस मार्केटमा झऱ्यो भने कुन पोइन्टमा हाम्रो मार्केटले रोक्छ त? यो पोइन्टमा छ, रोक्छ। यो हाम्रो एउटा राम्रो के हुन जान्छ त, यसको यो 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 पोइन्ट हाम्रो एउटा राम्रो रेसिस्टेन्स के अरे राम्रो सपोर्ट एरिया बन्न जान्छ क्या यो क्यान्डल। किन भन्दाखेरि सिम्पलको तरिकामा भन्यो भने यो खालको कन्डिसन थियो मार्केटमा त्यति बेलामा होइन, अनि यो ब्रेकआउट अनि यो ट्याप स्याप हुन्छ नि, यो भित्रको पनि रिजनिङ छ, तर अहिलेलाई यति भनेर बुझ्नु। मैले यो सपोर्ट सिम्पली सपोर्टको रूपमा यो भन्न खोजेको होइन, होइन यो भित्र अझै हिडन जेम्सहरू छ जुन चाहिँ अहिले भन्दा पनि पछि नै भनौँला, त्यो समयले हामीलाई त्यो मौका जुराएछ भने। जसरी मैले आज यो अर्डर ब्लकको कुरा गरिहालेँ होइन, त्यसरी सबैको आफ्नै हेर्ने तरिका हुन्छ है, फेरि ओभरली जज गर्ने होइन, हजुरहरूले पनि उ गर्न सक्नुहुन्छ। अब यही सिमिलरली यो थ्री पिन जस्तै यो पनि त थ्री पिन हो नि त होइन, थ्री पिन होइन त, 1 लिक्विडिटी स्विप, मार्केट मिडसम्म ट्र्याप, ब्रेक, क्लोज। अनि यस्तो थ्री पिनमा अब यो थ्री पिन फर्मेसन भनेपछि होइन मेजरली सेल अफ आएको यो थ्री पिन फर्मेसन बनाउँदाखेरि बनाएको क्यान्डल कुन हो? यो हो। तर यो क्यान्डल के छ? क्यान्डल पनि हेर्नु न होइन, यो क्यान्डल तपाईँलाई, यो क्यान्डललाई तपाईँले अर्डर ब्लक लिनु मिल्छ होइन? ल सेल साइडको तपाईँको एउटा सिनेरियो सेटअप बन्यो, यो क्यान्डललाई अर्डर ब्लक लिनु मिल्छ? मिल्दैन। यो क्यान्डललाई हेर्नु त, सेल सेटअप बनाए पनि यो त डिसेन्टली के भइसक्यो, ब्रिज पनि भइसक्यो। अब यो ब्रिज गर्नलाई त हामी त यहाँ त कति झर्नुपर्छ, अब बल्ल गएर सेल हेर्ने त नि, होइन नि त। त्यसको लागि सानो टाइम फ्रेममा झर्ने, यो क्यान्डललाई पनि यो तिनवटा क्यान्डलले सिमिलर इन्फर्मेसन त्यहाँ प्रोभाइड गरेको छैन, गरेको छ कि छैन त्यो हेर्ने रहेछ भने अनि बल्ल त्यहाँ मार्कआउट गर्ने। विकर हुन्छ तर त्यसरी इफेक्टिभ हुन्छ यसरी भन्दाखेरि होइन। त्यो बेलाको सिनेरियो, मार्केटको त्यो बेलाको कन्डिसन हेर्नुपर्छ, किनभने त्यो यो मार्केट के छ, हाइली मुभ मार्केट छ होइन। 1 मन्थकै क्यान्डलले कत्रो पर्सेन्टेज यहाँ मार्केटले मुभ गरे आयो नि त होइन, सिम्पली हेर्नु पर्दाखेरि। सो अहिले यो कुरा छोडिदिउँ है, मन्थली टाइम फ्रेममै कुरा गरौँला यिनीहरूलाई। अहिलेको केसमा भन्दाखेरि हामी यो मन्थ मोस्ट लाइकली के छ, बुलिस क्लोज गर्ने सम्भावना बढी छ होइन। बुलिस भन्दा त बुलिसै होला, तर I don't want that कि मार्केट फेरि यो पुल ब्याक आएर क्लोजिङ होस् के। यो जुन बुलिस क्यान्डलको भित्र हामी ट्र्याप थियौँ नि त प्रिभियस मन्थ, यो माथि नै क्लोज होस्, जसरी क्लोज भयो नि होस्, तर यो माथि नै क्लोज होस्। त्यसपछि चाहिँ बल्ल हाम्रो मन्थली क्यान्डल बुलिस कन्फर्म हुन्छ, क्लोजर हामीले कुर्नै पर्छ, मार्केट हो जे पनि गरिदिन सक्छ होइन। सो अब हामी जाऊँ हाम्रो मेन टपिकमा, विकली है त। ओके, अब यहाँ धेरै कुराहरू गरेको थिएँ मैले डेली टाइम फ्रेममा होइन। म त्यहाँ कुनै कुराहरू रिपिट होला, कुनै कुराहरू नहोला है, त्यो कुरा अब यहाँ अहिले हेरौँला, डिस्कस गरौँला। र अघि मैले भन्थेँ नि यो पिन फर्मेसनको यत्रो फर्मेसनको अर्डर ब्लक भन्थेँ नि त। अब यहाँ हेर्नु न, तपाईँको अर्डर ब्लक के भयो, छोटो भयो नि विकली टाइम फ्रेममा। फेरि म त्यो टपिकमा आइहालेँ है। Okay, let's mark this right अलिकति यता मार्क गरौँ है यो चाहिँ, किनभने त्यो यो एरोले कन्फ्युज भएर आयो यहाँ विकमा। फर्स्ट ट्याप ब्रेक गरिसकेपछि ट्याप गर्यो होइन, ब्रेक भयो सर, फेरि 1, 2, 3, 4, 5, like 5 weeks continue यही रेन्जमा ट्याप गर्यो, यही अर्डर ब्लकमा ट्याप गर्यो, फेरि तल आयो अनि ट्याप गर्यो। अब चाहिँ यसलाई के गर्यो? क्लोज गर्यो, इनसाइड क्लोज गर्यो। इनसाइड क्लोज गरिसक्यो, यो त अब के हुन्छ भने लेस इफेक्टिभ हाम्रो के हुन्छ, सेल हुन जान्छ यो एरिया। पिडीको उसमा हेर्ने कि डिस्काउन्ट र के अरे हाम्रो के हुन्छ, डिस्काउन्ट र प्रिमियम एरिया हुन्छ नि होइन। यस्तो केसमा चाहिँ अब हामीले हेर्ने बेलामा चाहिँ यो चाहिँ प्रिमियम एरिया सर्ट गर्ने भनेको यो रेन्जको कुरा गरेँ, यो रेन्जभित्रमा यो चाहिँ अलिकति कस्तो लाइक प्रफिट गेन गर्ने बेलामा हामीले हाई प्रफिट गेन गरिँदैन नि त, लो प्रफिट गेन हुने भएपछि यसलाई चाहिँ प्रिमियममा। अहिले यसको नेमिङ चाहिँ मैले केही पनि गरेको छैन, तर यो मेरो लागि चाहिँ के हो भने लाइट जोन, हार्ड जोन। मैले भन्नुपर्दाखेरि सिम्पल जोन, यो भनेको लाइट जोन, हार्ड जोन, अनि यो बाहिर निस्किनु भनेको अब यो कम्प्लिटली आउट अफ यो ऊ नै के भयो, फेल भइसक्यो। यो फेल भइसकेपछि हाम्रो मिनिङलेस भयो होइन। सो के भयो, मार्केट ट्याप गऱ्यो मिड जोनमा, हार्ड लेभलमा आयो, सेलअप भयो होइन। फेरि अगेन आयो त्यही रेन्जमा अलिअलि ट्याप गर्न खोज्यो, त्यहाँसम्म रिच गर्न सकेन, फेरि फेल भयो। अहिले चाहिँ के गर्यो, स्ट्रङली अब चाहिँ म जान्छु भनेर स्ट्रङली आयो नि, यसको हाईलाई ब्रेक गर्न सकेन। यहाँ एउटा के भयो, रिजेक्सन आयो। रिजेक्सन के आयो, त्यही सिमिलर तिनवटा प्याटर्न, 1, 2, 3 candle, 1, 2, 3 candle rejection. Zone के थियो, त्यही थियो। हामीले सिर्फ तिनवटा क्यान्डल क्लोजिङले के गर्यो, हामीलाई रिभर्सल आइडेन्टिफाई गरिदियो। यो रिभर्सल आइडेन्टिफाई गरेर तपाईँको अब विकली बायस के भयो या ठुलो लङ टर्म बेसिसमा तपाईँको बायस के भयो, सेल। अब तपाईँले ओभरअल कन्डिसनमा मार्केट जस्तो यो बढ्दाखेरि पनि तपाईँले यहाँ के हेर्नुहुन्छ, सेल हेर्नुहुन्छ। अब सेल हेर्ने बेलामा तपाईँलाई यो फेयर भ्यालुबाट मार्केट झर्छ भन्ने कन्सेप्ट हुन्छ नि, अझै त्यसमा पनि हामीलाई फेरि एकचोटि सिम्पल तरिकाले डेली टाइम फ्रेममा गएर हेरौँला एकचोटि कहिले। जस्ट मैले भन्नु खोज्नु भयो हार्ड लेभलबाट के भयो, मार्केट झऱ्यो। यो हार्ड लेभल ब्रेक गऱ्यो भने हाम्रो के हुन्छ, ओभरअल यो हाई गइहाल्छ। अब तपाईँलाई के लाग्न सक्छ यहाँ कन्फ्युजन के हुन्छ भने अघि मैले डिस्कस गरेको थिएँ मन्थली टाइम फ्रेममा, हामीलाई के लाग्छ कि यही रेन्ज नै हाम्रो रिजेक्सन हो। अब थाहा भयो नि मार्केट किन यो यहीँ यसलाई हुन्छ नि, कहिलेकाहीँ त हुन्छ नि त यो पोइन्टले ट्याक्क छोएर फर्क्यो भने चाहिँ ओभरअल ल ठिकै छ, यो नफर्किकन फर्केमा याद गर्नुभयो तपाईँले ग्लोबल मार्केट ट्रेड गर्नुभयो भने तपाईँलाई नोटिस होला होइन। अब नेपाल नेप्सेमा कतिको नोटिस गर्नुभयो तपाईँले, हजुरहरूले सपोर्ट रेजिस्टेन्स यसरी मार्क गर्नुभयो भने कहिलेकाहीँ टुक्कै यति मात्रै आउँछ अनि हुन्छ नि यही लो हाम्रो यो लोलाई नछोइकन मार्केट सर झरिदिन्छ। अनि काइन्ड अफ हुन्छ नि त्यो रेन्जमा आयो वर्क गर्यो, तर त्यो रेन्जमा आयो वर्क गर्यो होइन कि मेन रेन्जको मिड 50%मा आएर रिजेक्ट भएको हो ओभरअल सिनेरियो त्यो भएर रहेछ क्या मार्केटमा। यो होइन, यो नि मार्क गर्नु न, वर्क नगर्ने होइन, गरिरहेको त यो ठाउँमा आउनु बित्तिकै सेलअप भयो, फेरि यही रेन्जभित्र छिर्ने बित्तिकै सेलअप भयो, नभएको त होइन नि त। तर मेन यो क्यान्डलले वर्क गरेको होइन कि यो क्यान्डलले वर्क गरेको, त्यति बुझ्नुहोस् भन्न खोजेको क्या मैले है। अघि मैले सानो टाइम फ्रेममा गएर फेरि त्यसलाई क्लासिफाई गर्नेको कुरा गरेको थिएँ मन्थली टाइम के अरे ब्रेक गरेर हेर्नेको कुरा गरेको थिएँ मन्थली टाइम फ्रेममा, त्यो कुरा यहाँ अहिले भर्खरै भइहाल्यो होइन। सो अब यो हामी सेलिङ रेन्जमा थियौँ, मार्केट फर्म भयो, एफबिजी फर्म भयो, नियरेस्ट एफबिजी, अनि के भयो यहाँ मार्केट आयो रिपेल भयो। अब मार्केटमा यसरी नै तपाईँले अब सानो टाइम फ्रेममा झरेर केही एउटा रिजेक्सन सिनेरियो, अब तपाईँले रिजेक्सन हेर्ने कस्तो छ सेटअप्सहरू, केही त होला प्याटर्नहरू जुन चाहिँ तपाईँले रिजेक्सनलाई आइडेन्टिफाई गर्नको लागि युज गर्नुहुन्छ, त्यही खालको प्याटर्न यहाँ बनेको छ भने यो good to go. Weekly fair value ग्यापमा छौँ हामी, ओभरअल माथिबाट रिजेक्ट भएर झरेका छौँ, ओभरअल ट्रेन्ड हाम्रो बियरिस छ, तपाईँको यही के अरे फेयर भ्याल्यु ग्यापभित्र आएर मार्केटले रिजेक्ट गरेको छ, के चाहिँदैन नि त्यहाँ भन्दाखेरि होइन। ओके, सो त्यो कुरा भयो। अब त्यहाँ नजाऊँ, अब यहाँ हेरौँ। आज किन मेरो घाँटी सुक्ला जस्तो गरे, सरी। ओके, सो अब हाम्रो यहाँ के भयो, अब हामी हाम्रो मार्केट ट्रेसतिर रिटर्न गरौँ है। यो हाई उडाएको थियो मार्केटले, हैन। यो विकको हाम्रो एचिभमेन्ट कम्प्लिट भएको थियो। अनि सिमिलरली यो विकको एचिभमेन्ट भने मार्केटले के गरेको थियो, छोडेको थियो क्या, हैन। हामी मन्थली टाइम फ्रेमको चाहिँ बिचमा ट्र्याप गरेको थियौँ त एक हप्ता, र आजको हप्ता यानि कि अहिलेको बितिसकेको हप्ता, अब भोलिबाट नयाँ हप्ता होइन, अहिलेको हप्ता होइन, मार्केट त क्लोज भइसकेको छ, त्यो के भयो, बितिसकेको हप्ता भयो होइन। के भयो, स्ट्रङली क्लोज गर्यो। त्यति मात्रै गरेन कि उसले प्रिभियस हाई माथि पनि स्ट्रङली क्लोज गर्यो होइन। अर्को के छ, अब अर्को रेन्ज हेर्ने हो भने यहाँ तपाईँको volume imbalance plus fair value gap, यो तपाईँको आँखा थियो होला नि त यसमा, यसलाई पनि स्ट्रङली ब्रेक गर्यो होइन। अब के एक्सपेक्ट राख्ने त मार्केटमा भन्दाखेरि अभियसली बुलिस राख्ने एक्सपेक्टेसन होइन। र कति कतिको चाहिँ अब नेप्सेमा बुलिस मार्केट बुलिस स्विच भयो, मार्केट बुलिस कन्फर्म भयो भन्ने केसेस अफ सिनेरियोजहरू पनि आउला। तपाईँलाई लेभल देखाइदिइसकेँ मैले अघि नै, त्यो लेभलमा के आउँछ मार्केटको रियाक्सन त्यहाँसम्म पुगिसकेपछि होइन, त्यो फेरि पनि यस्तै खालको रिजेक्सन सेटअप्सहरू बनाउन थाल्यो, त्यस्तै खालको रिजेक्सन बिहेभियर देखाउन थाल्यो भने ओभरअल ट्रेन्ड सकिएन भनेर तपाईँ रिभर्स गर्न सक्नुभयो। अदरवाइज त्यो पनि गर्नु के अरे हुन्छ नि, त्यसरी अब तपाईँले एनालाइसिस गर्न सक्नुभयो। यसमा कुरा केही ठुलो रहेन है त। सो अब कुरा गरौँ यो क्यान्डलको पछिको क्यान्डल, यानि कि अबको आउने हप्ता हाम्रो क्लोजिङ विक कस्तो हुनेवाला छ। 1 2 3 4 हप्ता के भयो, के अरे कुन यो महिनाबाट होला होइन हाम्रो, 1 2 3 अनि लास्टको एउटा 4। सो ओभरअल हाम्रो कन्टिन्यू के भयो, बुलिस चल्यो नि होइन। अब लास्ट विक हाम्रो कस्तो रहन्छ र लास्ट विक कस्तो रहन्छ भने हामीलाई मोस्ट लाइकली के छ भन्दाखेरि यो एन्डिङ विक चाहिँ के हुन्छ, यो हाई भन्दा माथि गएर क्लोजिङ चाहिँ दिँदैन मोस्ट लाइकली होइन। अब यो मोमेन्टम हेर्दाखेरि एप्रोच चाहिँ गर्ला तर ब्रेक चाहिँ गर्दैन। किन भन्दाखेरि अभियसली थाहा पाइसक्नुभयो यहाँ के छ, अर्डर ब्लक छ। यो के हो, मिड अर्डर ब्लक। किन मिड अर्डर ब्लक भन्दाखेरि यो अर्डर ब्लक ट्याक्क तपाईँको प्रिमियम जोनसँग अलाइन छ कि। अब अर्डर ब्लक पनि छुट्याउने तरिका हुन्छन्, हजुरले के अरे प्रिमियम र डिस्काउन्ट रेन्जको रेन्जले पनि छुट्याउन सकियो होइन, कि अरू रेन्जले पनि छुट्याउन सकियो। अब यो हाई र यो लो, म फेरि यसको मार्क गरिदिन्छु कुन हाई र कुन लोको कुरा गरेँ मैले, यो हाई र यो लो, र ट्याक्क हामी कहाँ छौँ, मिड रेन्जमा छौँ। यो ओभरअल बडी कहाँ छ, ओभरअल प्रिमियम जोनमा छ, करेक्ट। यानि कि यो अर्डर ब्लक स्ट्रङ्गर हुन्छ यदि अर्डर ब्लक यहाँ बनेको भए है। अर्डर ब्लक यहाँ भएको भए यो अर्डर ब्लक भन्दा यो अर्डर ब्लक स्ट्रङ्गर हुन्छ। तर के भन्छ भने यो मुभमा हामीसँग एउटा मात्रै अर्डर ब्लक छ यो, सो अरू हामीले बाँकी हेर्नु परेन होइन त। सो अगेन अब हामी भनेपछि हामी एप्रोच कहाँ गर्दैछौँ, मिड रेन्जमा एप्रोच गर्दैछौँ, सेलिङ रेन्जतिरको मिड रेन्जमा एप्रोच गर्दैछौँ। भनेपछि हामीसँग यो क्यान्डल के छ यहाँ, यो ट्याक्कमा गरिराख्ने भने यही क्यान्डलमा यसो ट्याक्क होइन, यो एरो होइन। अब यो एरो कन्फ्युजिङ हुनसक्छ, त्यही भएर अलिकति र म यो हाम्रो फिबलाई हटाइदिन्छु है। सो अब हामीसँग के छ, लेभल्स छ। कुन लेभल्स होइन, लेभल्स के के भन्दाखेरि हामीसँग लोवर लेभल, मिड लेभल र अप्पर लेभल, हामीसँग 3 लेभल छन्, 1 2 3। र अब हामी के के सिनेरियो बनाउन सक्छौँ अब डेली बेस, अब मार्केट ट्रेस थ्योरी अनुसार चाहिँ, थ्योरी त के भन्ने हो, मार्केट ट्रेस मैले गर्ने तरिका अनुसार चाहिँ अब हामीले यो हाईलाई एप्रोच गर्छौँ, यानि कि हामीले मिड अब के अरे लोवर अर्डर ब्लकलाई के गर्छौँ, हामीले एप्रोच गर्छौँ। लिक्विडिटी पनि स्विप हुन्छ, एप्रोच भयो। अब यहाँ रिस्की पार्ट के छ भने मार्केटमा यस्तो खालको क्लोजिङ नआइदियोस्, अरू जेसुकै गरोस् मार्केटले यस्तो खालको क्लोजिङ चाहिँ के गरोस्, नआइदियोस्। हाम्रो के भयो, विक पनि उडायो, ट्याप पनि गर्यो, रिजेक्सन पनि आयो।
जुन चाहिँ मोस्ट लाइकली हामी प्रायः यस्तो फर्स्ट अटेम्प्टमा देख्ने गर्छौँ। जस्तै यही फर्स्ट के अरे यहीको रेन्जको हाम्रो मिड रेन्ज कटिसकेपछिको अटेम्प्ट थियो नि त, यो मिड कट अटेम्प्ट थियो नि त, यसमा पनि त्यही भयो। अब यसको मिड अटेम्प्टमा पनि यस्तै खालको बुलिस स्ट्रङ मुभ आएको थियो होइन, कुनमा भनेर हेर्नुहुन्छ भने यसैमा हेर्नु न, ट्याक्क यसमा हामी यहाँ सिम्पल सिम्पल ट्याप गरिरहेको थियौँ। अब यो ट्याप गरिसके पछिको रिजेक्सन भयो, यिनीहरू भने ट्याप गरिसकेको रिजेक्सन भयो, यो भने ट्याप गरेर भित्र छिरेर यसको कुरा गरौँ न। अब अर्डर ब्लक रेन्ज, यो लो रेन्ज त ब्रेक गरिसक्यो, अब हाई रेन्जतिर मार्केट जाँदै थियो, मिड रेन्जतिर मार्केट जाँदै थियो, त के गर्यो मिडमा गएर ट्याप पनि गर्यो मार्केटले, रिजेक्ट पनि गर्यो। अनि ओभरअल फेरि यही रेन्जभित्रमा हामीसँग यहाँ फेयर भ्यालु ग्याप पनि थियो रहेछ, मैले भर्खर देखेँ होइन। अझ अर्को एउटा स्ट्रङ्गर रेन्ज बनाएर रहेछ नि त मार्केटले त्यो बेलामा। अनि के गर्यो, यस्तो खालको रिजेक्सन देखाएर मार्केट के भयो, झर्थ्यो। सो अहिलेको केसमा मैले भन्न खोजेको कुरा पनि त्यही हो, मार्केटमा त्यो खालको रियाक्सन चाहिँ नआओस्। अबको विक हामीले क्यान्डल यो माथि क्लोजिङ भनेको हामीसँग हडल छ क्या, यहाँसम्मको त ठिकै थियो, जसो तसो उकालो लाग्यो, अबको उकालो भनेको अझ गाह्रो उकालो छ मार्केटलाई होइन। यदि यसलाई हुन्छ नि योसँग कुनै रिस्ते नराखिकन मार्केटले सिधै यसरी क्लोज गरिदियो भने त अब चुम्मेश्वरी नै भयो नि होइन। अब यो फेल भयो, यो फेल भइसकेपछि मोस्ट लाइकली के हुन्छ, एउटा फेल्ड अर्डर ब्लक कि त एउटा स्ट्रङ सपोर्ट बन्न जान्छ यदि त्यो बेरिस अर्डर ब्लक हो भने, बुलिस हो भने स्ट्रङ के बन्न जान्छ, रेसिस्टेन्स होइन। र सिमिलरली स्ट्रङली यो एउटा फेल्ड अर्डर ब्लक पनि हुनसक्छ। भनेपछि के त भन्दा मार्केटले यसलाई के गरोस्, रेस्पोन्सै नगर्ने काइन्ड अफ त्यो पनि यो बन्न सक्छ। तर मोस्ट लाइकली हामीले के गर्छौँ, किनभने यो रेन्जमा जब अड्कियौँ नि हामी, मोस्ट लाइकली यो मार्केट यहाँ पनि अड्किने सम्भावना छ, हामीलाई अड्काउने माथि छ। र यो ब्रेक गरिसकेपछि बल्ल अब हामी माथिको राम्रो सिनेरियोमा जान्छौँ। प्लस हामीसँग यहाँ के छ, अर्को ओबी छ विथ फेयर भ्याल्यु ग्याप। यदि यसमा केही पनि रिस्पोन्स मार्केटले गरेन भने हामीसँग अर्को स्ट्रङ्गर रेन्ज पनि छ, सिमिलर के अरे order block with fair value gap, tap rejected होइन। अब यहाँ सिम्पल फेरि के छ, एउटा सेल्फ आउनुभन्दा अगाडिको हामीसँग यहाँ के छ, अर्डर ब्लक छ। अनि अर्को के छ हामीसँग यहाँ फेयर भ्याल्यु ग्याप छ, केसित अलाइन छ, अर्डर ब्लकसँग अलाइन छ। यदि हामी यो अर्डर ब्लकलाई मार्केटले हुन्छ नि वास्ता गरेन भने हामीसँग वास्ता गर्ने होइन, हामीलाई तल उछट्याउने यो यहाँ छ। यो अर्डर ब्लकमा रिस्पोन्स गरेर मार्केटले खेलोस् किन भन्छु त म भन्दाखेरि, ताकि यसलाई ब्रेक गर्न सजिलो होस्। डाइरेक्टली यसरी आयो भने ग्यारेन्टी दिन्छु यो ब्रेक गर्न सक्दैन। र यत्तिको मुभ छ, अब सायदै नआउला पनि मार्केटमा होइन, रेयरली आउँछ नि त्यस्तो खालको मुभ, तर भन्न सकिँदैन किनभने मन्थली क्लोजर पनि छ, सबै कुरा छ, मन्थली डिसिजन हुन्छ नि त एक हिसाबले बनाउने। अब के हो, एउटा मार्केटको अपर्च्युनिटी पनि हो। प्लस अब यहाँ अर्को तरिकाले, अब त्यही तरिकाले हेर्ने हो भने अब यत्रो म्यासिभ अर्डर ब्लक छ नि त यो होइन, यो सेल आएको, तैपनि सेल त्यसमा त्यस्तो एकुमुलेट भएको पनि छैन, तर यो मिड रेन्ज चाहिँ भएर चाहिँ हुनलाई डिसेन्ट हो। सबै कुराहरू अनलाइन गर्ने भने यहाँ त ओहो के के कुराहरू त्यसै गाह्रो भएन नि त मार्केटलाई यहाँ यस्तरी अड्केर बस्न यो होइन। पहिला यो थियो अनि फेरि आफैले पनि त्यस्तो खालको सिनेरियो जेनेरेट गर्दै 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 बसिरहेछ। अनि हो मेन रिजन यही हो। अब मैले लो हेर्नुको मेन कारण किन हो त भन्दा बुझ्नुभयो अब, किनभने मार्केटलाई पुस चाहिएको छ, पुस चाहिएको छ भन्छु नि त मैले पहिलेबाट पनि भन्थेँ। किन भन्दाखेरि हामीलाई एउटा पुस चाहिएको छ। कस्तो पुस चाहिएको छ भन्दाखेरि एक पुस अनि यतातिर पुस, हामीलाई एउटा स्ट्रङ पुस चाहिएको छ होइन। कि यो रेन्ज हुन्छ नि ट्याक्क यो रेन्ज यसको एउटा पुस हुन्छ कि यसको मेन यो नै उडाएर अनि रेन्ज हुन्छ। त्यो भएपछि के हुन्छ, यो इन्टरमिडिएट जुन मार्केट खेले नि भित्र एउटा स्ट्रङ लो बनाएर अनि हामीले बल्ल हाईको लागि एप्रोच गर्न जान पनि सक्छौँ। तर यो किनभने यो लो के छ भन्दाखेरि स्ट्रङ लो छैन क्या, एकुमुलेट गरेको मार्केट हो होइन। त्यो भएको हुनाले यहीसँग जाला भनेर भन्नु पर्दैन, तर मेनली हामीलाई एउटा पुसको आवश्यकता परेको छ क्या मार्केटलाई। कि त डाइरेक्टली यसलाई अब यो रेन्जलाई इन्भ्यालिड गरेर मार्केट चल्नु पर्यो। त्यसको काम भनेको हामी डेली क्यान्डलले कस्तो कस्तो सिनेरियो बनाउँदै जान्छ, हाम्रो अपडेट हुँदै जान्छ, फेरिँदै जान्छ। र अहिलेसम्मको सिनेरियो अनुसार चाहिँ मार्केटमा कुनै त्यस्तो खालको सिचुएसन बनेको छैन जुन चाहिँ यसले तलतिरको इग्नोर, सरी तलतिरको के गरोस्, इग्नोर गरोस् के। त्यही भएर हामी बुलिस त बुलिस नै हो होइन, नचुक्किनुहोस्। तर के हो भन्दाखेरि हामीले हेर्नुपर्ने लेभलहरू हेरेको। अब यो हुन्छ नि त, यस्तो केसेसमा के हुन्छ भने एनालाइसिस आउँछ, ल सब सर्ट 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 देखेको हो होइन, नेप्सेसँग हुन्छ नि त एकुरेटली कोरिलेट गरेर हिँड्छ भन्ने छैन नि त। हामीले नेप्से थोरै न ट्रेड गर्ने हो र, हामीले नेप्सेलाई त हेर्ने हो ताकि हामीलाई overall point of scenarios Nepal stock एक्सचेन्जको थाहा होस् होइन। र यसको कन्डिसन थाहा भएपछि हामीलाई ओभरअल अरू अरू अब कुनै कुनै होला हुन्छ नि, योसँग सिमिलरली हिँड्ने या यसको अपोजिट हिँड्ने या यो यसकै हुन्छ नि एउटा यसको ऱ्याली आउने बेलामा अरू कसैमा ऱ्याली आउने, अब यसको यत्तिकै चलाए बेलामा ती आफ्नै पारामा चल्ने हुन्छ त। नेप्से भनेको नेप्सेमा एउटा केही डिसेन्ट मुभ यदि मार्केट आउँछ भने त्यो एउटा इन्डिकेसन हुन्छ है त अरूहरूमा पनि। सो आजको डिस्कसन अनुसार चाहिँ हाम्रो विकली टाइम फ्रेम अनुसार हामी स्ट्रिङ बुलिस नै छौँ, कन्टिन्युसन हाईको नै एक्सपेक्टेसन राख्छौँ हामीले। यदि पुलब्याक आइहाल्यो भने पनि हामीलाई के, म यो हटाइदिएँ ल, खासै त्यस्तो पुलब्याक आइहाल्यो ट्याक्क पुलब्याक आइहाल्यो भने पनि ट्याक्क यो रेन्जभन्दा अलिकति तलतिर आए पनि केही फरक पर्दैन, मार्केट जति तल झरे पनि केही फरक पर्दैन। तर मार्केटले के गर्नु पऱ्यो, हाईलाई ब्रेक गर्नु पऱ्यो, स्ट्रङली माथि क्लोजिङ दिनु पऱ्यो अबको नेक्स्ट विकमा। त्यसले के गर्छ त भन्दाखेरि मोस्ट लाइकली यो अर्डर ब्लकलाई रिजेक्ट गरेर मार्केटले यसलाई चाहिँ यो रेन्ज अघि मार्क गरेको सम्झिनु भयो, यो रेन्जलाई अट्याम्प गर्ने कोसिस गर्छ भन्ने हामीले के गर्न सकिन्छ, बल्ल मार्केटमा एउटा मुभ हेर्न सकिन्छ। तर अहिले के छ हाम्रो लागि यही, हामी त यो मुभ त परेको जाओस् कि यो क्यान्डल त यहाँ हेर्नु न, तपाईँको यो क्यान्डलमा केही थिएन होइन, सिर्फ यो एउटा रेड क्यान्डल थियो, त्यही रेड क्यान्डलले अड्काइदिएछ यहाँ होइन। अब विकली टाइम फ्रेममा मन्थली टाइम फ्रेममा पनि हेर्ने हो भने अरू अरू कुराहरू पनि आउलान्, इन्फो अझै कति कति चार्टलाई जति हेऱ्यो त्यति हुन्छ नि कुराहरू देखाउँछ कि ए यहाँ यस्तो रहेछ, यसले गर्दा रिजेक्ट पायो या यो त्यस्तो रहेछ, अहिले मैले भर्खरै भनेँ नि यी सबै कुराहरू होइन। सो अब पोइन्ट अफ भ्यूको कुरा के हो भने एउटा चिजलाई समात्ने अनि त्यही कुरालाई हेर्ने होइन, त्यो कुरा वर्क गर्यो भने नेक्स्ट टाइम पनि त्यही कुरालाई समातिहाल्ने, वर्क गर्दैन भने पनि नेक्स्ट टाइममा त्यो कुरालाई समात्ने, किनभने त्यो बेला वर्क गर्न पनि सक्छ नि त होइन, त्यो बेला वर्क गर्न पनि सक्छ नि त। सो त्यही भएर मैले क्यान्डललाई मात्रै लिएर किन गरेको भन्दाखेरि ओभरअल यसरी के अघि मैले भर्खरै गरेँ नि, ल अहिले के छ यो, ल होइन, यो क्यान्डलको बारेमा सम्झिनु भयो हजुरहरूले, अघि मैले डिस्कस गरेको जोनको यहाँ आएर रिजेक्ट भयो भनेर भनेको सम्झिनु भयो, मार्केट आयो के अरे माथि गयो भनेर सम्झिनु भयो, तलपट्टि यहाँ रेन्जेसहरू छ, जोन्सहरू बनेछ। अझ यो त विकली टाइम फ्रेममा मन्थली टाइम फ्रेममा कुरा गरेको थिएँ नि त हामीले यहाँ थ्री पिन फर्मेसनको मार्केट ट्याप आयो सेल अफ भयो भनेर, नेक्स्ट टाइम आयो यो त्यही सेल अफको के अरे अर्डर ब्लकलाई स्विप गर्यो, लिक्विडिटी स्विप गर्यो, किन यसलाई यहाँ हेर्नु न रिस्पेक्ट गर्यो त गरेन नि होइन, यहाँ रिस्पेक्ट गरे अलिकति एकैछिन रिस्पेक्ट गरे त कुन अर्डर ब्लक, यो अर्डर ब्लकलाई जुन चाहिँ कि फलोअप अर्डर ब्लक हो, मेन अर्डर ब्लक यो त यो, यसलाई डिसरेस्पेक्ट गर्यो नि, किन डिसरेस्पेक्ट गर्यो त भन्दाखेरि यसको यहाँ भएको लिक्विडिटी सिक गर्नको लागि। अब यहाँ यो अर्डर ब्लक छ, यो mid order block, follow-up order block पनि होइन, अझ मिड अर्डर ब्लक, यसलाई डिसरेस्पेक्ट गर्ने चान्सेस छ नि, किन भन्दा यहाँको लिक्विडिटी सिक गर्नको लागि, किन यो सेल अफ जेनेरेट गराउने लिक्विडिटीलाई सिक गर्नेको लागि मार्केट के हुन्छ, पुयुम सेम यस्तै खालको पारामा। अनि यहाँबाट फेरि के खान्छ, उत्तानो खान्छ, किनभने मेन मुभ त यहाँ छ जुनले कुरिरहेको छ मार्केटलाई, आऊ बाबु मथिमा, आऊ बाबु मथिमा, होइन त? त्यही त हो नि। अब यस्तो केसेसमा अब ओभरअल सिनेरियो के भयो तपाईँलाई, ल यो यहाँ छ, यहाँ गयो, यो लिक्विडिटी सिक भयो, अब यहाँबाट मार्केट रिभर्स भयो, यहाँबाट मार्केट रिभर्स भयो। अब रिभर्स भएपछि तपाईँलाई समवाट आइडिया त भयो नि त, मार्केट त यहाँबाट अब झर्छ है भनेर। अब मार्केट ट्रेस थ्योरी गऱ्यो भने त हामीले त अब यसो मार्केट ट्रेस थ्योरीमा के हो, मार्केट पुल ब्याक आयो भने पनि हामीले एउटा सेटअप फाइन्ड आउट गर्ने, ट्रेड गर्ने, सेटअप फाइन्ड आउट गर्ने, ट्रेड गर्ने, विकली टाइम फ्रेम बेसिसमा या मन्थली टाइम फ्रेम, अब सकेसम्म त मन्थली टाइम फ्रेम बेसिसमा हामीलाई एकदम पर्फेक्ट हुन्छ। मन्थली टाइम फ्रेमको मार्केटलाई ट्रेस गर्ने, वान मन्थमा जाऊँ फर इक्जाम्पल, अहिले अघि कन्सल्टेट छ नि त हामी यो रेन्जमा गएको महिना कन्सल्ट भयो, यो गएको महिना खासै राम्रो ट्रेड भएन भन्दा पनि भयो, त त्योभन्दा अघि अब यो हाईलाई टार्गेट थियो नि त ओभरअल। अब यो रेन्ज रिट्रेसमेन्ट आयो नि, यतिसम्म रिट्रेसमेन्ट। अब आफूले आफूलाई ट्रस्ट गर्नुहुन्छ भने सबै तपाईँको रेन्जेसहरू, सपोर्ट लेभलहरू, रेन्जेसहरू सबै के भन्छ अरे डिसेन्ट थियो भने तपाईँले यहाँ किनेर यहाँ बेच्नु भयो नि त अहिले मार्केट टेस्ट थ्योरी अनुसार। यहाँ तपाईँ आज फेल खान सक्नुहुन्छ, भोलि पनि फेल खान सक्नुहुन्छ, यहाँ गरे छैन र कन्टिन्युसली होइन र, तर सधैँ हुँदैन। त्यसको लागि बन्या रिस्क म्यानेजमेन्ट हो कि। अब तपाईँले यो रेन्जमा आउँदाखेरि बाई गर्नुभयो, तपाईँको रिस्क कति गयो र यहाँबाट यहाँसम्म तपाईँले टिपी लिनुभयो त्यसको रेन्ज कति थियो, एटलिस्ट पनि मन्थली टाइम फ्रेम बेस। अब किनभने सानो टाइम फ्रेममा त अझ सानो स्टप लस त बन्न जान्छ नि त, टार्गेट त हाई छ नि त फेरि होइन। तपाईँले यो मानौँ फर इक्जाम्पललाई यो क्यान्डल मुभ भयो, फर्किँदै थियो, कतै यतापट्टि पाउनुभयो होइन, इक्जाम्पलको लागि लाइक यतै कतैलाई टुक्क लिन पाउनुभयो हजुरले होइन। स्टप लस तपाईँको यही क्यान्डलको मुनि बन्छ भन्ने छैन नि त, त्यो सेटअप के थाहा, सेटअपले अर्कै बनायो कि अझै माथि बनायो कि होइन, यता माथितिर बनायो होला। ल अनि ओभरअल तपाईँको यो के थियो, मन्थली टाइम फ्रेमको बेस तपाईँको पुरै महिना के थियो, बुलिस थियो, बुलिस एक्सपेक्टेसन कति कति जति ग्रोथ भयो, 4.37% ग्रोथ भयो रहेछ मन्थली टाइम फ्रेम बेसिसमा। यही हो, यो भनेको क्लिन के भन्छ रिस्क फ्री, ए के अरे mental pressure free trading setups, trading स्ट्राटेजिजहरू के स्विङ ट्रेड, हाम्रो नेपालमा मिल्ने स्विङ ट्रेड डिसेन्टली वर्क गर्ने, प्रपर स्ट्राटेजिकली हामीले मार्केटमा गर्छौँ भने डिसेन्टली हामीले ट्रेड गर्न पाउने भनेको मन्थली मार्केट ट्रेस गर्ने, विकली मार्केट सिनेरियो एनालिसिस गर्ने अनि डेलीमा इन्ट्री लिने। बुझ्नुभयो? फेरि गएर हेर्ने एकचोटि, म तपाईँलाई त्यही सेटअप, यही सेटअपलाई फेरि एकचोटि त्यो रिफाइन, मैले यो भिडियो लामै बनाएको है। अब यो हेर्नेहरूले त र बुझ्न खोज्नुभयो भने त जेम छ हेर्नुहोस् होइन, मेरो कति वर्षको यहाँ एक्सपिरियन्सले म बोलिरहेको हो होइन, मार्केट हेरेको एक्सपिरियन्स, मार्केटमा बिजेको एक्सपिरियन्स, मार्केटले रुवाको एक्सपिरियन्स, मार्केटमा हाँसेको एक्सपिरियन्स हुन्छ नि, त्यो हरेक पल हरेक मोमेन्टको एक एक स्टेपले सिकेको एक्सपिरियन्सहरू मैले तपाईँलाई सेयर गरेँ होइन। अब यसैलाई तपाईँले बुझ्ने हो। अब म फेरि कुनै टिचर होइन, हुन्छ नि, प्रपर एक्सप्लेनेसन मलाई गर्न आउँदैन, त्यही भएर मलाई हुन्छ नि एउटा कुरो कोट्याएँ भने, एउटा कुरा केही समात्यो भने फेरि त्यसको डिप जान्छु, हल्का लेफ्ट हल्का राइट पनि हुन्छु होइन, तर हल्का लेफ्ट र हल्का राइट बहुतै युजफुल चिज हुन्छ, बुझ्न सक्नु पऱ्यो, त्यही हो। ओके, सो म के भन्दै थिएँ, यो देखाम त भनेर भन्दै थिएँ नि त। ल ठिकै छ, फेरि एकचोटि म डिस्कस गर्छु। वान मन्थको हाई तपाईँको ओभरअल टार्गेट एरिया थियो, मार्केट पुल ब्याक आएको थियो, तपाईँको मन्थली पिओआई के भयो, I mean monthly bias के भयो भनेर भनौँ न, बुलिस। के एचिभ के खोज्दै हुनुहुन्छ हजुरले, यसको हाई या अरू कुनै लिक्विडिटी माथि बनाएको पनि सिक गर्न पाउनुभयो हजुरले। यही हाई मात्रै तपाईँको मेन फोकस हुँदैन क्या, यहाँ माथि पो केही छैन र अहिले यो हाई मात्रै भयो। फर इक्जाम्पलको लागि मार्केट बुलिस थियो, यसको हाईलाई खोज्यो, मार्केट गयो नि त, यसको बुलिस थियो, फेरि यसको हाईलाई खोज्यो, मार्केट गएको छ नि त, के त अझ यो डिप तल आएर अनि मार्केट रिपेल भयो कि होइन। क्लोजिङ म्याटर गर्छ, मार्केट तल यो लोभन्दा तल झर्दै गयो भने तपाईँले ओभरअल हुन्छ नि माथिको टार्गेट एचिभ भइसकेको भने यो ट्रेडमा तपाईँले मार्केट अनुसार हिँड्नु, यदि भएको छैन भने you can हुन्छ नि look for a buying opportunity होइन। यदि माथिको हाई उडाइसकेर मार्केट रिभर्स भएको छ भने you can still look for यसको लो अपर्च्युनिटी एज वेल। मार्केट हो, ट्रेडर हो, आफ्नो आफूलाई ठाउँको ठाउँ स्विच भुइच प्लुइच के के गर्न मिल्छ गर्ने हो क्या। ओके, सो यो पोइन्टमा थिएँ म, जस्ट यति कुरा गर्छु। हाम्रो विकली पोइन्ट अफ भ्यू त थाहा भइसक्यो होइन, अब विकली एनालिसिस गर्नु पनि गरिसक्यो। विकली भन्ने कि यो मन्थली एनालिसिस बढी भयो जस्तो लाग्यो मलाई। सो एनिवेज ओके, सो यो हाम्रो के थियो, क्यान्डल बुलिस थियो, प्लस पछाडि के छन् यो एउटा थ्री पिन फर्मेसन जस्तो बनाए कि जस्तो पनि छ, किनभने क्लोजर राम्रो आएन। मैले भनेको थिएँ ओभरअल जहिले पनि क्लोजर राम्रो हुनुपर्छ। यदि यो क्लोज माथि भइदिएको होइन, I'm fucking sure कि यो मार्केटले यो माथि गएर हाई तोड्थ्यो कि, high most likely most probably त्यो हुनसक्थ्यो। अझ यो लिक्विडिटी सिक गरेर बनेको त ठोकेर भन्थेँ मैले, गरे छैन नि त मार्केटले त्यो सिनेरियो नै बनाएको छैन कि मैले ल हुन्छ नि भित्तो ठोकौँ, भुइँ ठोकौँ, टेबल ठोकौँ, सिसा ठोकौँ, के ठोकेर भनौँ, छैन नि त, त्यो सिनेरियो नै बनाएको छैन क्या। त्यो बन्यो भने म भन्छु, समय आउन दिनुहोस्। तर अहिलेको लागि त्यति कुरा के बुझौँ भन्दाखेरि यति म तपाईँलाई ट्रेडिङ कसरी गर्ने नेपालको केसमा भन्दा पनि कसरी गऱ्यो भने हजुर रिस्क फ्री पनि कसरी भन्ने, अब रिस्क फ्री पनि होइन, तर एटलिस्ट लो रिस्क भनौँ ल, लो रिस्क। किनभने यो स्टाइलमा के हुन्छ भने तपाईँको लो ट्रेड हुन्छ कि, लो ट्रेड हुन्छ के अरे, लो ट्रेड भइसकेपछि लो रिस्क आफै भइहाल्यो होइन। क्या ट्रेड गरेको गरेछ घरि यसमा घाटा भयो काटेछ, फेरि उसमा फेरि किनेको छ, यसमा फेरि काटेको छ, उसमा किनेको छ, या हुन्छ नि त। त्योबाट तपाईँको के भयो, कम्प्लिटली तपाईँ त्यहाँबाट आउट हुनुभयो। अनि तपाईँसँग के हुन्छ, मन्थली बेसिसमा एउटा बायस हुन्छ, ओभरअल हजुरले हेर्ने एउटा सिनेरियो हुन्छ, फिक्स्ड हुन्छ, टक्क केही प्रब्लम छैन तपाईँसँग। एउटा यो त नेप्से जस्ट म त सिकाइरहेको या यसमा डिस्कस मात्रै गरिरहेको होइन, अरू सेक्टर्सहरूका आफ्ना पेयर्सहरू हुन्छन्, ब्याङ्किङ सेक्टर होस् होइन, हाइड्रो सेक्टर होस्, ए जेसुकै सेक्टर होस्, त्यो भित्रका अब हाम्रो अब ब्याङ्किङका भयो भने हाम्रो ब्याङ्क्सहरूका डिफ्रेन्ट स्टक्सहरू छन्, हाम्रो हाइड्रो पावरका स्टक्सहरू अब त्यहाँभित्र छन् फेरि छ्याललाई होइन त, एउटा मात्रै हेर्न मिलेन नि त होइन। अब ग्लोबल मार्केटमा हो कि एउटा भए इनफ हुने भनेको यस्तो स्टक्स किन्नेहरूमा, यस्तो उ गर्नेहरूमा, स्पेसली हाम्रो नेपालको मार्केटमा त टक्क हामीसँग मल्टिपल हुन्छ वाच लिस्टहरू, त्यो वाच लिस्टमा टक्क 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 मन्थली बायस यो एउटा कपीमा ट्याक्क टिपेर राख्ने, एक महिनासम्म काम लाग्छ त्यो कपीमा टिपेको। अनि ट्याक्क हेर्ने आफ्नो वाच लिस्टमा राखेको मन्थली बायसहरू ट्याक्क मिलेकोहरूको टक्क पहिला वाच लिस्ट बनाउने, अनि एकचोटि ट्याक्क लगाएर त्यसलाई के गर्ने, कपीमा टिपेर राख्ने, जेमा मिल्छ नोटप्याडमा, के अरे त्यो मोबाइलकै नोटबुक हो कि के हुन्छ त नोटप्याड होइन, त्यसमा टिप्ने राख्ने, या डेली यसो हप्तामा एकचोटि, दिनमा ट्रेडर भइसकेपछि त इन्भेस्टर भएपछि दिनमा एकचोटि चेक गर्दा पनि के जाँदैन, नोटप्याड खोलेर आजको कुन कुन सेक्टरहरू मेरो बायस कस्ता कस्ता थिए हेर्ने, अनि त्यही अनुसार ट्रेड गर्ने, त्यही अनुसार माइन्ड हुन्छ। अनि आफ्नो बायससँग कहाँको कुन मिलेको छ, कहाँ गएर हामीलाई त्यस्तो खालको सेटअप दिएको छ किन्ने, अलिकति रिस्क लो राख्ने। तपाईँको टिपी हेर्नु त अभियसली तपाईँको रिस्क रिवार्ड रेसियो म भन्छु ओभरअल पनि 1:4 5 म्याक्स 1:10 1:15 जति पनि जान बेला हुन्न कि, तर रिस्क भनेको तपाईँको मिनिमम नै हुन्छ। 1:2 1:1 जुन ग्लोबल मार्केटमा स्काल्पिङ ट्रेडिङ इन्टरडेको 1:2 1:3 होइन हुन्छ नि त कमनली, त्यहाँभन्दा माथि जाँदैन कि इन्टरडे अर तपाईँको स्काल्पिङ होइन। स्काल्पिङ त झन् झ्याप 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 हुन्छ, तर कोही हुन्छन् पिन पोइन्टमा सेल गरिसकेपछि त्यो हुन्छ नि आफ्नो स्काल्पिङलाई पनि उनीहरूले एकदम हाई रिस्क रिवार्ड रेसियो बनाइदिया हुन्छन्, स्केल गरेर मार्केटलाई त्यही ठाउँको ठाउँ मार्केट मुभिङ चलिरहेको बेलामा मार्केटलाई ट्रेस गर्दै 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 अब ब्रेक इभन गरेर हुन्छ कि या आफ्नो स्टप लसलाई बिलिभ राखेर हुन्छ कि उनीहरूले होइन आफूले सोचेको भन्दा पनि ह्युजसम्म प्रफिट बनाएर निस्किन्छन्। सो सबैको के हुन्छ त आफ्नो एउटा तरिका हुन्छ, तर मैले मेरो एउटा जेन्युन हुन्छ नि एकदम इजी प्लस एकदमै माइन्डलाई स्ट्रेस नदिने त्यो स्ट्राटेजी हजुरसँग सेयर गर्दै हो है। अनि ओके, सो यो हाईको हाम्रो टार्गेट थियो, यो थियो, यो क्यान्डल थियो होइन त। यो लोलाई पनि मार्क गरौँ ताकि हामीलाई के होस् त आइडिया थाहा होस् होइन कुन लो थियो हाम्रो भने, किनभने हामीले यो पनि त पोइन्ट हेर्नु पऱ्यो नि त।
यसलाई चाहिँ म मार्क गर्छु, कता गयो यो लोलाई र यो हाईलाई मार्क गर्छु ताकि हामीलाई आइडिया थाहा होस् कि वान मन्थको टाइम फ्रेम थाहा भयो। हाम्रो यो क्यान्डल मुभ गरेर छैन, विचार गर्नुहोस् अहिलेको लागि, ताकि म तपाईँलाई स्ट्राटेजी मात्रै देखाउँछु, छ कि छैन थाहा छैन, but I will try to show you के होइन। सो यो हाम्रो लो रहेछ भनेको त यो लो रहेछ, यहाँ यस्तो चेन्ज हुन्छ क्या, अनि मलाई के अरे बुझ्नै गाह्रो हुन्छ भन है। माथिको हटाइदिएँ ल, सरी, यो भयो। र यसलाई पनि मुभ गरेर म यहाँ लिएर आउँछु ताकि कन्फ्युजन नहोस्। र जाऊँ अब वान विकमा। सो हाम्रो वान विकको लो यो रहेछ ट्याक्क लाएर, अनि यो हाईको क्यान्डल यो रहेछ होइन त। के हो यो? नोभेम्बरको महिना, नोभेम्बरको महिना, अनि यहाँबाट हाम्रो डिसेम्बर सुरु भयो होइन त। डिसेम्बरको महिना यो जुन हाम्रो कुन भयो, यो मार्क गरेको हामीले यो हो, यसको हाई भनेको पक्कै पनि यो हुनुपर्छ, डिसेम्बर भनेपछि यो रहेछ। सो यस्तो क्या हामी यो भित्र ट्र्याप थियो नि त होइन, वान विकको हाम्रो त यो त जस 1 2 3 अनि यो रेन्जको 4 भित्रै क्लोजिङ दिएको भएर समथिङ त्यस्तै के हुनुपर्छ। यो डिसेम्बर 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 अनि डिसेम्बर यहाँबाट रहेछ ल, 1 2 3 4 गरेर हामी डोजी भयो रहेछ नि त होइन। सो यो रहेछ हाम्रो प्रिभियस मन्थ, यो रहेछ हाम्रो current running month, running market होइन त। अब हामीलाई बाई सेटअप दिएको थियो कि दिएको थिएन भन्ने कुरा फर्स्ट पछाडिबाट हेरौँ के छ हाम्रो मार्केट। हामी बुलिस साइड रिभर्स गएको छौँ। सेकेन्ड, अब बुल साइड त गइसकेको रहेछौँ नि त, हामी त हाई टार्गेट गर्दै हो होइन। भनेपछि हामी के गर्छौँ, अब हामी फिगर आउट गर्छौँ कि which is which cheapest एरियाहरू कहाँको छ। 50% रेन्ज यो रहेछ, यसलाई एकचोटि म च्याट्ट लगाएर यसरी बिचबाट टक्क मार्क गर्छु होइन। अनि हामीलाई थाहा भयो कि मार्केट के रहेछ, डिस्काउन्ट एरियामा रहेछ। ओके सिम्पल, हामी सस्तो एरियामा आइसक्यौँ। अब हामीले के गर्ने, सेटअप फाइन्ड आउट गर्ने। सेटअप फाइन्ड आउट गर्नलाई अब खोज्ने मार्केटमा कहाँ कहाँ छ। अब विकली डेली टाइम फ्रेममा इन्ट्री भन्थ्यो नि, अब यहाँ खोज्ने मार्केटमा यो रेन्ज हो, हामी डिस्काउन्टमा छौँ। मार्केट स्विच पनि हुनु पऱ्यो क्या, स्विच नभइसक्यो त असर के अरे अर्थ हुँदैन नि त। अब 1 2 3 स्ट्रङ्गर कन्फर्मेसन भने पनि भयो, प्लस यहाँ लिक्विडिटी स्विप गरेर रहेछ। मार्केटमा एउटा मुभ आउनुभन्दा अगाडि यहाँ हामीसँग अर्डर ब्लक पनि रहेछ एउटा सानो, प्लस डिस्काउन्ट अर्डर ब्लक भएपछि हामीले यो रेन्जमा बाई गर्न मिल्छ होइन। सो यो अर्डर ब्लकलाई मार्क गरौँ। ओके, यहाँ एउटा अर्डर ब्लक रहेछ। अब भन्छ नि त मार्केट रिट्रेस भयो, यहाँभित्र अरू कुनै अर्डर ब्लक छैन, यो फेयर भ्यालु ग्याप हो। फेयर भ्यालु ग्यापहरू त्यही भएर त्यति धेरै लिन मलाई खासै लाग्छ, किनभने जति बेला पनि जहाँ पनि भेटिन्छ होइन। बरु केही चिजहरूसँग अलाइन गऱ्यो भने चाहिँ त्यो काम गर्छ। जस्तै फर इक्जाम्पल यो फेयर भ्यालु ग्याप, अब यो फेयर भ्यालु ग्याप कम्प्लिटली यहीँबाट यहीँसँगै फेयर भ्यालु ग्याप भयो क्या, किनभने यो बिचमा अब तपाईँले के फेयर भ्यालु ग्याप भन्नुहुन्छ, अब यो छोड्नुहुन्छ यति सेक्टरलाई, तपाईँको यो पोइन्टबाट यो पोइन्टसम्म तपाईँको एउटा फेयर भ्यालु ग्याप भयो, मिड रेन्ज यो भयो। अब मिड रेन्जमा आइसकेपछि मार्केट चलिरहेको छ र यो एउटा अर्डर ब्लक पछि के भएको छ त, मार्केटले अर्डर ब्लकभित्र रेन्ज गर्यो, अर्डर ब्लकको मिड रेन्जसम्म आइसकेको छैन होइन। अनि ट्याक्क ट्याप गर्यो, ट्याप गरिसकेपछि रिपेल भयो, रिजेक्ट भइसकेपछि के भयो 1 2 प्लस अब यो स्ट्रङ क्यान्डल यत्तिकै क्लोज गर्थ्यो भने चाहिँ हामी सस्तोमा पाउँथ्यो, तर मार्केटले के भएछ, भोलिपल्टको मार्केट एउटा म्यासिभ मुभ आयो, छुट्यो कि भन्ने भयो होला। त्यस्तोमा डर लिने होइन कि। अब यति मुभ भनेको तपाईँको के भइरहेछ, कन्फर्मेसन। अनि यो भयो मार्केटमा यहाँ चाहिँ अब तपाईँले एसएमसी कन्सेप्ट हेर्नुहुन्छ भने ल मार्केट स्ट्रक्चर सिफ्ट भइरहेछ। अब फेरि पनि अब हामीले के गर्ने त, बाइङ अपर्च्युनिटी त खोज्नु पऱ्यो, मार्केटमा छिर्ने त कहाँ। यो मुभ यत्तिको ऱ्यालीको मुभमा फेरि पनि हामीले डिस्काउन्ट रेन्ज मार्क गर्ने, अनि डिस्काउन्ट रेन्ज हाम्रो ओभरअल डिस्काउन्ट रेन्जको हामी मिडमा आइसक्यौँ। Okay, it's a good point, किनिदिने। स्टप लस सकेसम्म यो लोमा राखिदिने, किनभने यो रेन्ज मुभ भइसक्यो नि त। अब फेरि पनि आएर यो लो रेन्जलाई ब्रेक गरेर तल आउँछ भने तलपट्टि केही छ त त्यस्तो बाइङ सेटअप भने त्यसमा छैन भने चाहिँ मोस्ट लाइकली यो रेन्ज हाम्रो हिट हुन बेर लाग्दैन। सो हाम्रो के भयो, स्टप लस यही रेन्ज यही स्विङ लो हाम्रो स्टप लस बन्न गयो। अब ओभरअल टार्गेट कहाँ छ हाम्रो, यो डेली हाई, किनभने यो कम्प्लिट भइसकेको थिएन, यो डेली हाई थियो।
अब इन्ट्री सेटअप मार्केटलाई ट्रेस गर्नुको फाइदा भयो, होइन? अब यो त के भयो, मार्केट मुभ भइसकेको भएर मैले भने बुझ्यो। र म यो यसरी सेटअप दिन चाहिँ बसेको होइन क्या। यो सेटअप दिने भएका यो सेटअप यो फर्म भएको बेलामा हजुरहरूलाई भन्न सक्थेँ, होइन? अब यही ठाउँमा पनि मार्केटले के गरिसक्यो, पछाडिको मिड रेन्जलाई ट्याप गरिसकेको रहेछ, होइन? अब यहाँ पछाडि अझ डेली टाइम फ्रेममा गएपछि अझ ब्रेकआउट ब्रेक भयो। अब भनेपछि के भयो, यो अर्डर ब्लक अब हाम्रो के छ, यहाँ लिक्विडिटी छ भन्ने हामीसँग कन्फर्म भयो नि त। यहाँ चाहिँ अलिकतिले ट्याप गरेर होइन। सो भन्न खोज्नुको कुरा के भने ठुलो टाइम फ्रेमलाई हजुरले एउटा की फ्रेम बनाएर सानो टाइम फ्रेममा त्यो की फ्रेमलाई राखेर के चार्टमा हेऱ्यो भागमा राख्नु पऱ्यो, अनि डल्ल डिस्कस गर्ने भने अरू बल्ल यसलाई हेर्ने र आफ्नो की फ्रेमलाई हेर्ने, यता हेर्ने, अनि आफ्नो मन्थली टाइम फ्रेमलाई हेर्ने, यता हेर्ने, मन्थली टाइम फ्रेमलाई हेर्ने, फिल्टर आउट गर्ने अनि गर्ने ट्रेड लिने तरिका भने। यति पछि के भने तपाईँले यो मिठामा ल छुट्याइ किने भनेर यहाँ किन्नुभयो भने पेसेन्स अलिकति चाहिन्छ, सबै कुरा चाहिन्छ। सो एउटा सिम्पल स्ट्राटेजी बेसिसमा यो भयो एउटा ट्रेड लिने तरिका, होइन? अब यस्तै विभिन्न तरिकाहरू पनि छन्, आफ्नो तरिका हुन्छ। तपाईँले ट्याक्क यहाँ स्विपको टक्क मार्केट आयो, मार्केट यहाँबाट एउटा फर्क्यो, क्यान्डल फर्केको देख्नुभयो, किनिदिनु भयो, ए अन्त कति पर्सेन्ट अप, आमामामामा कति पर्सेन्ट अप होला यो देखाउँछ मैले मार्किङमा, 8.67% अप भयो रहेछ मार्केट यो पोइन्टबाट। कति हो, अलमोस्ट पनि होला यो 1-1.5 महिना, 2 महिना, 3 महिना, ब्ला ब्ला ब्ला। सो म गफै गफको तालमा, कुरै कुराको तालमा, होइन, विकली एनालिसिसको भिडियोमा ओहो नि मेरी बासै भयो है त। सो 1 घन्टाकै भिडियो मैले बनाएँ। होप you guys watched एन्डसम्म। यदि एन्डमा हेर्नुभयो भने you got the gem. अब पहिले छोडेर जानेलाई त टाइँ टाइँ फिस होइन त। So we will discuss it again, होइन? पहिले भनिदिएको छु म टिचर होइन, मलाई सिकाउन आउँदैन, म प्रयास गरेको छु, तपाईँ पनि बुझ्ने प्रयास गर्नुहोस्। यदि यहाँसम्म हेर्ने हजुरहरू कोही जेन्युन हुनुहुन्छ भने अभियसली 10-15 भ्युज त गइरहेको अहिले पनि, होइन? 1-2 जना त हुनुहुन्छ होला, या यहाँसम्म नआउनु भयो होला, कुनै बेला आउनु होला, आउनुभयो भने कमेन्ट गर्नुहोस्, छोड्नुहोस् जिज्ञासा, and we will talk about it, होइन त। र अहिलेलाई म हजुरहरूलाई भनेँ नि त, म बाइङ एन्ड सेलिङतिर म जाँदिनँ। मेरो मार्केटको अहिलेको फिलहाल हाम्रो भन्छ नि 1-2 महिना म मार्केट ट्रेस नै गर्छु, एन्ड त्यसपछि अनि सबै कुराहरू हुन्छ नि त बिस्तारै भइसकेपछि अनि I will. अब अलिकति म मजा हुन्थ्यो के अरे एउटा आफ्नो डिसेन्ट सब्सक्राइबरसँग पुगिसकेपछि। अब यहाँ मलाई सब्सक्राइबर गेन गर्ने तरिका त थाहा छ, होइन, तर म त्यो तरिका गर्दिनँ किनभने म सब्सक्राइब गेन गर्नु छैन, होइन। सब्सक्राइबर गेन गर्ने भने केही गर्नु पर्दैन, आज यो यतिमा किन्नुहोस्, अब भोलि गएर यो यतिमा बेच्नुहोस् भनिदिनु पर्छ, लेखेर दिन्छु एक महिनामा 1000 सब्सक्राइबर पुगेन छ भने कसै न कसैसँग त मिल्छ नि त, होइन। त्यही भएर त भने नि त अब जेन्युनिटी त्यो हो कि आफूले, मैले त मेरो चार्ट सेयर गर्ने हो हजुरहरूलाई, मैले मेरो चार्टमा मैले के देखेको छु एन्ड हजुरहरूले के अब पछि गएर एउटा कम्युनिटी बन्यो भने we can reach, होइन, उताबाट नि हामीले अरूहरूको सेयर हुन्छ। एउटा मेरो मेन गोल, हामीहरूको मेन गोल, हाम्रो हेराइ ग्रुपको मेन गोल भनेकै एउटा अहिलेको यो सोसियल मिडियाको गोल भनेकै सिम्पल हो, एउटा कम्युनिटी बिल्डअप गर्न खोजे मात्रै हो। र कम्युनिटी नै हुन्छ नि एउटा फेकी वेमा होइन कि आफ्नोसँग जे छ त्यो जेन्युनिटीसँग प्रोभाइड गर्ने र त्यो जेन्युनिटीसँग कनेक्ट गर्नेहरू कम्युनिटीमा एड हुने, सिम्पल त्यति हो। सो विकली एनालिसिसबाट यो स्विच भएर weekly plus how to do entry and सेलवाला video भयो है। सो या सी you in भोलिको भिडियोमा, र होप भोलिको मार्केटले भने जस्तै जाओस्, पैसा त छाप्नुपर्छ नि त होइन। Okay, see you in the next video, bye bye.